नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरु सबैले आआफ्नो चुनाव क्षेत्रमा गएर मतदान अवश्य गर्नुहोस्। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। क्रामाक्पाले भाजपालाई आफ्नो चुनावी घोषणापत्रमा दार्जिलिङ पहाड, तराई अनि डुवर्सको लागि स्थायी राजनैतिक समाधानको कुरा उल्लेख गर्नुपर्ने अनि चुनावपछि यो काम गर्नुपर्ने माग पनि गरेको थियो। यस विषयलाई भाजपाले गम्भीरता नदिएको भए भाजपालाई दिएको समर्थन फिर्ता लिने निर्णय लिएको थियो। भाजपाले आफ्नो वचन पूरा गरेको छ, यो खुसीको विषय हो। जाति हितको लागि क्रामाक्पाले आफ्नो आदर्श, सिद्धान्त र नीतिलाई पर राखेको छ। यसैले यसपालिको चुनावलाई चुनौतीको रूपमा लिएर राज्य सरकारको गोर्खा जातिलाई जात जातमा टुक्राउने षड्यन्त्रलाई विफल पार्नुपर्छ भनी क्रामाक्पाका गोविन्द छेत्रीले भाजपाको चुनाव घोषणापत्र सार्वजनिक भएपछि यस प्रकारको मन्तव्य पोखेका हुन्। अर्कोतिर आज चुनाव प्रचारको अन्तिम दिन भाजपा राज्य नेत्री रूपा गांगुली कालचिनी आइपुगिन्। कालचिनी स्थित भाजपा कार्यालयमा आइपुगेकी रूपा गांगुलीले डुवर्सको चियाबारी उद्योगलाई डुबाउने साथै श्रमिकहरूको अवस्था परिवर्तन नआउनुमा सम्पूर्ण रूपले वाममोर्चा लगायत काङ्ग्रेस र वर्तमान तृणमूल सरकारको उपेक्षाको कारणले भएको तिनले गम्भीर आरोप लगाइन्। सिक्किमको सिङताम खामदुङ समष्टिका एसडीएफ पार्टीका प्रार्थी जीएम गुरुङले एसडीएफको 25 वर्षको शासनकालमा अध्यक्ष पवन कुमार चामलिङको पहलमा पार्टीले राज्यको चौतर्फी विकास गरेको दावी गरेका छन्। तिनले पत्रकारहरूलाई सम्बोधन गर्दै राज्यमा शान्ति सुरक्षा कायम रहेको साथै सिक्किमलाई विश्वमै चिनाएको दावी गरे। सिङताम खामदुङ समष्टिका मानिसहरूको लागि स्वास्थ्य, शिक्षा, खेलकुद, टुरिस्ट स्पट आदि क्षेत्रमा अझ धेर विकास गरेर लैजाने दावी गर्दै आउँदो विधानसभा चुनावमा आफूलाई छाताको चिन्हमा भोट दिएर विजय बनाउने तिनले सबैसँग अपिल गरे। अर्कोतिर दार्जिलिङ लोकसभा आसनबाट आधिकारिक रूपमा भाजपा प्रार्थी राजु विष्टलाई समर्थन जनाएको गोर्खा लिगले घोषणा गरेको छ। दार्जिलिङ स्थित पार्टी कार्यालयमा पत्रकारहरूलाई सम्बोधन गर्दै हालै सिलगढीमा आउँदो लोकसभा चुनावलाई लिएर सम्पन्न भएको गोर्खा लिगको सभामा सबैसँग सरसल्लाह गरेपछि नै राजु विष्टलाई सघाउने निर्णय लिएको गोर्खा लिगका अध्यक्ष एसके प्रधानले जानकारी गराएका छन्। गोजमुमो विनय पन्थीले भाजपाको चुनावी घोषणापत्र केवल झुटको संकल्प मात्र रहेको दावी गरेको छ। भाजपाले 2014 को लोकसभा चुनावमा गोर्खा जातिको दीर्घकालीन माग उल्लेख गरेको थियो, तर यसपालि यो विषयलाई पनि हटाएर भाजपा गोर्खाको हितमा छैन भन्ने सन्देश दिएको आरोप लगाएको छ। गोरामुमोको मूल माग छैटौं अनुसूची हो। भाजपाले आफ्नो घोषणापत्रमा स्थायी राजनीतिक समाधानको रूपमा सोझै किन छैटौं अनुसूची नलेखेको? यसैले यो घोषणापत्र जनताको आँखामा धुलो हाल्ने मात्रै हो। गोर्खा वा दार्जिलिङको लागि स्थायी राजनीतिक समाधानको कुरा तृणमूल कङ्ग्रेस, माकपा आदि पार्टीहरूले पनि आफ्नो घोषणापत्रमा उल्लेख गरेका छन्। तब खोइ उनीहरूमा विभिन्नता? यति मात्र होइन, यसअघिको घोषणापत्रमा भाजपाले ससाना राज्यको कुरा उल्लेख गरेको थियो, तर यसपालि यस विषयलाई पनि हटाएको छ। यसैले दार्जिलिङ पहाडका जनताले भाजपाको पक्षमा भोट हाल्ने कुनै औचित्य नरहेको गोजमुमोका केन्द्रीय सदस्य केशव पोखरेलले पत्रकार सम्मेलन गरेर बताएका छन्। अर्कोतिर गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाका पूर्व सभासद सामुएल गुरुङमाथि गत आइतबार साँझ कालिम्पोङ डम्बर चोक पछाडि भालुखोप जाने रोडमा प्राणघातक हमला भएकोमा प्रतिवाद जनाउँदै विपक्षी पार्टीहरूको एउटा प्रतिनिधि मण्डलले कालिम्पोङ जिल्ला अधिकारी तथा जिल्लापाल डाक्टर विश्वनाथलाई ज्ञापन चढाएको छ। उक्त ज्ञापनमा चुनावको मुखैमा यस्तो आपराधिक क्रियाकलापमाथि पूर्ण रूपले रोकथाम हुनुपर्ने साथै दोषीहरूलाई सजाय दिनुपर्ने माग गरिएको बताइएको छ। भारतीय जनता पार्टीबाट अन्नपूर्ण चतुर्वेदी अनि सुरज अग्रवाल, गोजमुमो विमल खेमाबाट ताप्देन भोटिया, जीएनएलएफबाट लोपसाङ लामा, कामाक्वाबाट महासचिव मोहन पौडेल अनि सुदन प्रधान आदिको संयुक्त टोलीले कालिम्पोङ जिल्लापाललाई भेटेर ज्ञापन चढाइएको बताइएको छ। यसबारे तोपदेन भोटियाले जानकारी गराउँदै आउँदो चुनाव अवधि खुल्ला अनि भयरहित चुनावको माहौललाई चुनाव आयोगले पूर्ण रूपले सुनिश्चित गरेको हुनुपर्ने तिनले माग गरेका छन्। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
UP General Store offers their customers complete set of home and office furniture, along with solutions for hospitals, schools and colleges. We have our own furniture manufacturing unit. Wide range of colorful chairs and drawers. Visit our showroom at UP General Store, a house of quality furniture, Sevoke Road, Siliguri for a comprehensive range of items to choose from.
Contact 8637369300.
Contact 8637369300.
देशको
विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरू सबैले अवश्य भोट हाल्नुहोस्।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रंग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगअन गर्नुहोस् fredora.co.in।
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि अब रहल बाँकी समाचार। गोरामुमु खरसाङ महकुमाले पनि भाजपाको राष्ट्रिय घोषणापत्रलाई स्वागत जनाएको छ। भाजपाको घोषणापत्रमा गोर्खाहरूको 11वटा उपजातिलाई जनजातिको दर्जा दिने, दार्जिलिङ पहाडको समस्याको स्थायी राजनीतिक समाधान गरिने तथा न्यूनतम रोज लागू गराउने प्रतिबद्धता उल्लेख गरेकोमा उक्त घोषणालाई गोरामुमु खरसाङ महकुमा समितिको तर्फबाट पनि स्वागत जनाइएको बताइएको छ। यसपालिको लोकसभा चुनावमा गोरामुमु, गोजामुमु, विमलपन्थी, क्रामाक्पा, गोर्खाली, गोर्खाल्यान्ड निर्माण मोर्चा लगायत अन्य विभिन्न सङ्घ सङ्गठनहरूले भाजपाका उम्मेद्वार राजु विष्टलाई समर्थन जनाएकोले तिनको जित निश्चित रहेको गोरामुमु खरसाङ महकुमाका भूपेन्द्र गुरुङले दावी गरेका छन्। मिरिक पर्यटन केन्द्रमा घुम्न आउने पर्यटकहरूको लागि मनोरञ्जन दिनु साथै सूचना अनि सांस्कृतिक विभागले विविध सांस्कृतिक कार्यक्रम सुरु गरेको छ। विभिन्न लोक सांस्कृतिक नृत्य अनि गीत गजल कार्यक्रमद्वारा सूचना अनि सांस्कृतिक विभागका कलाकारहरूले मनोरञ्जन दिइरहेका छन्। केही वर्षदेखि महकुमा अधिकारीको पहलमा मिरिक पर्यटन स्थल फुलबारीमा नेपाली लोक सांस्कृतिक झलकहरू मिरिक आउने पर्यटकहरूलाई मनोरञ्जन दिलाउने संस्कार सुरु गरेका थिए, जसलाई निरन्तरता दिन सूचना अनि सांस्कृतिक विभागका कलाकारहरूले सोमबारदेखि विविध सांस्कृतिक कार्यक्रम सुरु गरेको छ। यसैगरी जलपाइगुडीमा चुनावमा खटेका कर्मीहरूले मतदान केन्द्रहरूमा सेन्ट्रल फोर्सका जवानहरूलाई हालसम्म तैनात नगरिएकोले काम नगर्ने घोषणा गर्दै विरोध प्रदर्शनी गरे। उल्लेखनीय रहोस्, गत केही दिनअघि उत्तर बङ्गालको उत्तर दिनाजपुर, कुचबिहार, जलपाइगुडी आदि ठाउँहरूमा केन्द्रीय बाहिनी तैनात नगर्ने भएपछि चुनाव कर्मीहरूले मतदान केन्द्रहरूमा नजाने घोषणा गर्नका साथै पत्रकारहरू सामु आफ्नो माग पनि राखेका थिए। चुनावमा खटिएका कर्मीहरूले सेन्ट्रल फोर्सको माग गर्दै जलपाइगुडी जिल्लाको फणीन्द्रदेव स्कुल परिसरमा विरोध प्रदर्शनी गरे। अर्कोतिर सिलगढी बीएसएनएलका अस्थायी कर्मचारीहरूले वेतन नपाएकोले गर्दा लोकसभा चुनाव बहिष्कार गर्ने चेतावनी दिएका छन्। आफ्नो वेतनको माग गर्दै ती कर्मचारीहरूले बीएसएनएल कार्यालय अघि विरोध प्रदर्शन गरे। यी कर्मचारीहरूले चुनाव अघि तिनीहरूको बकाया वेतन भुक्तान नगरी लोकसभा चुनाव बहिष्कार गर्ने चेतावनी दिएका छन्।
अर्कोतिर उत्तर दिनाजपुर जिल्ला कोइटाहार थाना अन्तर्गत जामबाडी इलाकाको 34 नम्बर राष्ट्रिय सडकमा वाहनको धक्काले सातौं श्रेणीका छात्रा पूजा बर्मनको मृत्यु भएको छ। उक्त घटनापछि स्थानीय मानिसहरू आक्रोशित बनेर केही समयका लागि सडक अवरोध गरेर यान वाहन चलाचल बन्द गरे। तथापि पछि घटनाको खबर पाएर पुलिसले पथ अवरोध हटाउनका साथै मृतकको शव उद्धार गरेर पोस्टमार्टमको लागि रायगञ्ज सरकारी मेडिकल कलेज एवं अस्पतालमा पठाइदिएको छ। मिरिक नगरपालिका वार्ड नम्बर 3 मिरिक झिल परिसरको सडकमा मंगलबार दिउँसो बेङ्गलुरुबाट घुम्न आएकी एउटी महिला पर्यटक मिरिक झिल परिसरको जीर्ण बाटोमा लडेर घाइते बनेकी छिन्। मिरिक झिल परिसर इन्द्रेणी पुलसम्म उक्त जाने बाटो विगत एक वर्ष अघिदेखि अति नै जीर्ण अवस्थामा रहेको छ। हाल मिरिक झिल परिसरमा निर्माण कार्य चलिरहे तापनि उक्त बाटोको विगत एक वर्षदेखि निर्माण कार्य समाप्त हुन सकेको छैन। बर्खायाम सुरु हुन साथै उक्त बाटो हिलो र पानीले भरिएपछि मान्छे हिँड्नै नसकिने अवस्था हुने भएको साथै मिरिक झिल घुम्न आउने पर्यटकहरूले पनि धेरै असुविधा झेल्न परिरहेका स्थानीय मानिसहरूले बताएका छन्। अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको बक्सा टी कम्पनी लिमिटेड अधीनस्थ रहेको राईमटाङ चियाबारीमा श्रमिकहरूको पक्षमा तृणमूल समर्थित ट्रेड युनियन चियाबारी तृणमूल कङ्ग्रेस मजदुर युनियनले गेट सभा सम्पन्न गर्यो। 7 अप्रेल साँझसम्म पनि राईमटाङ चियाबारी कर्तृपक्षले श्रमिकहरूको वेतन नदिएको साथै चुनावपछि 12 अप्रेलको दिन श्रमिकहरूको वेतन दिने सूचना टाँसेपछि श्रमिकहरू आन्दोलित बनेका छन्। एउटा गेट सभा गरेर सीबीटीसीएमयूका प्रतिनिधि टोलीले कमानको मुख्य प्रबन्धकलाई भेटेर श्रमिकहरूको समस्या अवगत गराउँदै आउँदो 10 अप्रेलसम्म वेतन नदिए आन्दोलन गर्ने मुख्य प्रबन्धकलाई चेतावनी दिएको छ। समाचारको क्रममा अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मका लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।